नमस्ते साथीहरू, आज चाहिँ म मर्निङ वक गर्नेको लागि चाहिँ यो ठाउँमा आएको छु। अनि तपाईँहरूले देखिसक्नु भएको छ यतातिर छोर्तेन गुम्बा छ होइन। अहिले चाहिँ म सङ्खुवासभा जिल्लाको मकले गाउँपालिका नुम बजारमा छु र मर्निङ वक गर्नुको निम्ति चाहिँ यो ठाउँमा आएको छु र बिहानै म आएको। अहिले चाहिँ उज्यालो जे छरिसकेको छ। यो ठाउँमा यो पैदल यात्रा गर्नुको लागि माथिसम्म टावरसम्म जान पनि सकिन्छ होइन। अनि यो ठाउँ चाहिँ अत्यन्तै सुन्दर अनि रमाइलो पनि छ। यो छोर्तेन गुम्बा चाहिँ मैले 108 फन्का घुमेर फर्किरहेको छु यता। अनि मर्निङ वक गर्ने ठाउँ चाहिँ मैले यस्तो छ, यहाँ ठाउँ तपाईँहरूलाई देखाउँछु। यतातिर देखिसक्नु झनै लडे। अनि यहाँ यस्तो छ, मैले मर्निङ वक चाहिँ यस्तो ठाउँमा गर्छु। अनि यहाँ चाहिँ यो मकले गाउँपालिकाले बनाएको सिँढी छ नि त, यो चाहिँ पैदल हिँड्नको लागि। अनि मैले यहाँ चाहिँ मर्निङ वक गर्ने गर्छु। यहाँसम्म चाहिँ जहिले बिहानै म आउँछु नि त। अनि तपाईँहरूलाई यहाँबाट देखिने सबै दृश्यहरू म तपाईँहरूलाई देखाउँछु होइन। यहाँ चाहिँ पानीको पनि व्यवस्था गर्नुभएको छ होइन। यहाँ चाहिँ हाम्रो गेलु शेर्पा भन्ने काकाले बनाउनु भएको यो छोर्तेन गुम्बा। अनि यहाँ चाहिँ पिउने पानीको लागि व्यवस्था गरेको छ भने यहाँ चाहिँ सबै सुविधाहरू छ। यो पारिपट्टि सेतुवा देखिन्छ। अनि मकालु हिमाल जानुको निम्तिको रुट चाहिँ यो रुट हो र हिमालहरू अलिअलि तपाईँहरूले देखिराख्नु भएको छ। यता त्यताको दृश्य चाहिँ यो ठाउँमा, यो ठाउँसम्म चाहिँ म प्रत्येक बिहान आउँछु होइन। अनि त्यहाँदेखि सुन्दर छ यो ठाउँ, जङ्गल छ होइन। अनि त्यहाँबाट हावा पनि सिरसिर चलिरहने होला, एकदमै रमाइलो छ। यहाँको सबै मैले बिहान मर्निङ वक गर्ने ठाउँ चाहिँ म तपाईँहरूलाई आज देखाउनेछु। अनि तपाईँहरूले म चाहिँ यहाँदेखि हिँडेर म प्रत्येक बिहान आउँछु होइन। तपाईँहरूले यतातिर देख्नुहुन्छ यो भटभटेनी डाँडा, अहिले चाहिँ कुहिरोले छल्दै रहेछ भटभटेनी। अनि यो माथि भुसुने डाँडा भन्छ यतातिर चाहिँ। अझ त हिजो राति पानी परेकोले अलिअलि हिउँ पनि परिरहेछ होइन, तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ चाहिँ यस्तो छ छोर्तेन गुम्बा चाहिँ यहाँ माथि। म चाहिँ यहाँ बिहान बिहान जहिले आउँछु हिँडेर आरामले। ओहो, मैले के बिर्सेँ भन्दाखेरि त लट्ठी बिर्सेको छु नि त। लट्ठी फेरि बिर्सेछु कि, किनभने फर्किँदा मैले त्यो भिडियो बनाएको नि त। अहिले त राति राति आएको थिएँ अनि लट्ठी चाहिँ यहाँ माथि बिर्सिएछ नि त। अनि रनिङ गर्दाखेरि झनै बिर्स्यो क्या। फेरि एकजना साथी थियो नि त मेरो, दिगेन्द्र भाइ, अनि ऊ चाहिँ हिँडिसक्यो क्या। त्यो ऊ चाहिँ किन छिटो जानु खोजेको भन्दाखेरि एउटा छ क्या छुट्टै कारण, म तपाईँहरूलाई चाहिँ त्यो चाहिँ भरे बताउँला होइन। हो, अनि पसल खोल्नु पुग्नुपर्छ टाइममा। मैले लट्ठी टेक्दै आउँछु नि त बिहानै बिहानै लट्ठी टेक्दै आउँछ नि त म। यहाँ चाहिँ लट्ठी चाहिँ यहीँ छोडेछु कि। यहाँदेखि चाहिँ यस्तो देखिन्छ यतातिर यो छोर्तेन गुम्बा। यो ठाउँसम्म चाहिँ म जहिले आउँछु यो छोर्तेन गुम्बा। अनि यहाँदेखि घुम्न क्या यसरी रमाइलो छ। यहाँदेखि नुम बजार पनि देखिन्छ साथीहरू, तल हेर्नुहोस् नुम बजार। यहाँ यस्तो छ छोर्तेन गुम्बा, घुम्नु रमाइलो छ। नुम बजार यहाँदेखि तल देखिरहनुपर्छ। मैले तल पुगेर पनि तपाईँहरूलाई देखाउने छु। यही लाठी चाहिँ बिर्सेर म दौडिनु पऱ्यो क्या, बिहानै आएको नि त, त्यसले गर्दाखेरि। ओ वा! अनि साथीहरू, तपाईँहरूको चाहिँ बिहानी कसरी सुरुवात हुन्छ त्यो पनि जानकारी पाऊँ। ओ हिमाल, हिमाल सुन्दर हिमाल छ, दायाँ बायाँ ब्युटिफुल नेपाल, ब्युटिफुल नेपाल। अब बिहानै यति हिँडिसकेपछि त जाडो हुन्छ नि त, त्यसले गर्दाखेरि लुगा चाहिँ झ्याप्पै लाएर हिँडेको। अनि साथीहरू होइन, पर गाडी गइरहेको छ तल रोडमा। म यहाँदेखि फर्केर गएको यो लट्ठी लिनु चाहिँ। यो लट्ठी चाहिँ सामान, पसलको सामानलाई झुन्ड्याउनु हो नि त, बिहान चाहिँ टेक्दै टेक्दै हिँड्छ नि त, त्यसले गर्दाखेरि। यहाँदेखि देखिने सबै दृश्यहरू तपाईँहरूलाई देखाउँ भनेर म चाहिँ तयारी गरिरहेको छु। अनि त्यो साथी चाहिँ यहाँदेखि फटाफट हिँडेर तल गइसकेको छ नि त। मेरो ब्याट्री ब्याकअप पनि डाउन भइसकेको छ, म्यासेज चाहिँ भइसकेको छ, तैपनि भिडियो चाहिँ गरिराखेको छु है। नुम बजार तल देखिराख्नु भएको छ होइन। नुम बजार यो चाहिँ बिहान 1.5 घन्टा चाहिँ ट्रेक गर्ने मेरो रुटै थियो साथीहरू। एकदमै तपाईँहरू पनि आउनुहोस्। यहाँदेखि चाहिँ यस्तो देखिन्छ।
म तपाईँहरूलाई यहाँदेखि देखिने नुम बजार पनि देखाइदिन्छु है। नुम बजार जुम गर्दा चाहिँ यस्तो देखिन्छ साथीहरू। नुम बजार भन्छ है यसलाई चाहिँ, नुम बजार है त साथीहरू। नुम बजार आज चाहिँ मौसम क्लियर भएकोले ठिक छ। यहाँ चाहिँ भ्यू पोइन्ट रहेछ नुम बजार देखिने साथीहरू। अनि यहाँ तल देखिराख्नु छ यो चाहिँ अरुण 3 जलविद्युत आयोजनाको ड्याम स्थल है त। यो नुम बजार एकातिर, यो अरुण 3 को ड्याम साइट। यो चाहिँ त्यहाँ गएर चाहिँ मैले सधैँ भिडियो अपडेट गरिरहेको छु होइन युट्युब च्यानलमा। युट्युब च्यानल के होला तपाईँलाई लागिरहेको होला, सिन नेपाल भन्ने युट्युब च्यानल छ है त। त्यसमा चाहिँ अरुण 3 जलविद्युत आयोजना 900 मेगावाट त्यो जलविद्युत आयोजनाको बारेमा चाहिँ जानकारीमूलक भिडियोहरू चाहिँ सिन नेपाल युट्युब च्यानलमा रहेको छ। यो ड्याम साइट हो। यहाँबाट लगभग 11 किलोमिटरको सुरुङ मार्फत चाहिँ पावर हाउस पुखुवा दिरिङ फेदीमा चाहिँ पावर हाउस रहेको छ यो जलविद्युत आयोजनाको। यो ड्याम साइट यहाँ चाहिँ यो त टाढादेखि म त त्यहाँ गएर त धेरै पटक भिडियो बनाइसकेको छु होइन। अनि तपाईँहरूले देखिसक्नुभयो यहाँदेखि उता सेदुवा हेदाङ्ना, उलिङ गाउँ, पेपर उपसङ होइन। अहिले चाहिँ छलेको छ है यो खुक्तक चाहिँ छलेको छ नि त। अनि त्यहाँदेखि म चाहिँ फर्किँदैछु मर्निङ वाक गरेर। ड्रेस तपाईँलाई कस्तो न्यानो लाग्यो, बिहानै जाडो हुन्छ नि त यो ठाउँमा, त्यसले गर्दाखेरि है त साथीहरू। यो रुटदेखि म आएको अनि म एकपटक यहाँदेखि वरिपरिको दृश्य देखाउँछु। यहाँबाट देखिने रमाइलो दृश्य। आज चाहिँ हिउँ चाहिँ अलिकति छलिएको छ है त साथीहरू, तपाईँहरूलाई तैपनि म देखाउँछु। हिउँ चाहिँ वरिपरि यो छ नि त, क्षितिज पारीमा चाहिँ हिउँ झ्याप्पै पर्छ नि त। त्यो कुनै समय तपाईँहरूलाई म अपडेट गराउँछु। यहाँ मर्निङ वाक हिँड्दाखेरिको दृश्यमा चाहिँ यो ठाउँ चाहिँ एकदमै रमाइलो छ, मर्निङ वाक हिँड्ने ठाउँ। अनि बिहान 1-1.5 घन्टा हिँडिसकेपछि त रमाइलो हुन्छ नि त, त्यसले गर्दाखेरि मैले चाहिँ यो ठाउँ हिँडिराखेको छु। नानीहरू चाहिँ बिहान बिहानै अनि हिँडिरहेको छ। कहाँ गएको बिहान बिहानै? बिहान बिहानै कहाँ गएको? उयो बहिनीहरू बिहान बिहानै कहाँ गएको भनेको सुन्दैछ, सिधै नखिच्नु भन्छ, पुरै यही पो रिसाउँछ त हौ। ए लु हेर यतिजना च्याउ हामीलाई पनि बेच्नु ल ल ल सच्चाइ पो त, चिया अलिक भेट्यो भने मलाई पनि बेच्नु ल। कहाँ छ बाउ अहिले? अँ ए के छ, चारजना भारी भारी ल्याउनु ल। अनि यो बहिनीहरूसँग मैले चाहिँ यो बहिनीहरूसँग म चाहिँ च्याउ पनि मलाई बेच्यो भनिसकेको छु, भरे ल्याइदिन्छ ल्याइदिन्थेन हेरौँ। अनि च्याउ चाहिँ यहाँ चाहिँ त्यो के जातको च्याउ पाउँछ के, सीताके च्याउ जात न यो के च्याउ हो होइन। यहाँ चाहिँ यो जङ्गली च्याउ पाउँछ, एकदमै टेस्टी के, अब यो एकदमै टेस्टी होइन, अब हानिकारक भन्छ नि जङ्गलको च्याउ चाहिँ। तर यहाँ नानीहरू चाहिँ यो ठाउँको यो हाइटको यहाँ चाहिँ प्रत्येक मान्छेहरू चाहिँ च्याउ खोज्न चाहिँ जान्छ कि। यो जब फागुन चैतको पानी पर्दाखेरि चाहिँ कटुसको रुखमा चाहिँ आउँछ त्यो च्याउ, अनि त्यो च्याउ चाहिँ किन्न पाइन्छ क्या, अनि टेस्टी पनि हुन्छ, मैले खाएको पनि छु। तर यो सिजनमा पलाएको च्याउहरू चाहिँ अब कतिपय हानिकारक पनि हुन्छ। धेरै मान्छेहरू चाहिँ यो च्याउ खाएर चाहिँ घटना भएको छ, बितेको पनि छ होइन। त्यो त हामीले समाचारमा पढ्दा सुनिरहेछौँ। तर यो ठाउँको यो कटुसे च्याउले चाहिँ त्यस्तो मान्छे मरेको बिराम पारेको चाहिँ थाहा छैन। त्यसले गर्दा पनि अहिले च्याउ चाहिँ खोज्ने बहुत लार चल्छ। यो नानीहरू पनि बिहानै चाहिँ च्याउ खोज्ने हिँडिसकेछ। अनि त्यहाँबाट अघि पनि 3जना गइसकेको छ अगाडि होइन। यो बेला चाहिँ च्याउ पर्याप्तै पलाउँछ क्या, एकदमै टेस्टी राम्रो हेल्दी पनि भन्छ होइन, मैले पनि खाएको छु। अनि त्यस्तो छ। तपाईँहरूकोतिर चाहिँ यो फागुन चैतमा चाहिँ जङ्गलमा कटुसको रुखमा पलाएको च्याउ चाहिँ पाउँछ कि पाउँदैन त्यो कमेन्ट गर्नु होला। अनि अर्को कुरा भनेको कटुसको च्याउ, यो अरू च्याउ चाहिँ हुँदैन फेरि, अरू रुखमा पाएको चाहिँ कटुसको च्याउ मात्रै खान मिल्छ। कटुसको च्याउ चाहिँ खान मिल्छ, कटुसभन्दा बाहिरको च्याउ चाहिँ खान मिल्दैन है फेरि। यहाँको नियम चाहिँ त्यो छ। यहाँ चाहिँ अब कटुस टिप्नेहरूले चाहिँ त्यो थाहा पाइसकेको छ नि त, कटुसको ठुटामा पलाएको चाहिँ हामीले च्याउ खान मिल्छ, नत्र भने चाहिँ मिल्दैन है त साथीहरू। यहाँ चाहिँ च्याउ खोज्नेहरूको लार छ यो पानी परेको बेला। अनि त्यहाँदेखि ठ्याक्कै लु हेर आमा के जाँगरिलो हौ तपाईँहरू नानाहरू, नानाहरू के चाहिँ जाँगरिलो हौ। अहिले त एक ग्रुप तिन ग्रुप गइसकेको छ हौ जङ्गल आज त। हुन चाहिँ हो। अहिलेको यो त सबै जाँगरिलोहरू मात्रै पाउने रहेछ नि त, फेरि जाँगर नआउनेले चाहिँ पाउँदैन।
समयको सिजन खोजी खानुपर्छ नि भाइ।
म चाहिँ बिहान त्यो छोर्तेन गुम्बासम्म गएको थिएँ कि घुम्नु, फर्किँदैछु म चाहिँ। 3 ग्रुप गइसकेको छ जङ्गल आज चाहिँ नानाहरू पनि। अनि म चाहिँ फेरि फर्किँदैछु। च्याउ टिप्नु जान्छ नि त यो सिजनमा चाहिँ बढी मान्छेहरू चाहिँ। ओहो यहाँदेखि त नुम बजार राम्रो देखिन्थ्यो, मैले खिच्नै भएन यार। ओह नुम बजार नजिकदेखि, नुम बजारदेखि माथि हो नि त म चाहिँ हिँड्ने भनेको। हो अब यहाँदेखि उता त के भिडियो बनाइराख्नु होइन, मैले भिडियो चाहिँ इन्डिङ गर्छु है त साथीहरू। तपाईँहरू म चाहिँ यो बजारदेखि मर्निङ वक गर्नु आएको, अनि अब चाहिँ फर्किँदैछु। अब चाहिँ भिडियो इन्डिङ गर्छु किनभने तलतिर कुहिरो पनि लागिसकेको छ है त साथीहरू। अनि सबैजनालाई शुभ शुभ दिन आजको। अनि त्यहाँबाट तपाईँहरूको दिनचर्या कसरी बितिरहेको छ, यो ठाउँमा आउनुभएको छ कि छैन, तपाईँहरू बिहान मर्निङ वक गर्नुहुन्छ कि हुन्न कमेन्ट गर्नुहोला। र च्यानललाई तपाईँहरूलाई मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला त। धन्यवाद, thank you, bye bye.